म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
मजाको गफ खुलेर भन्नुस्।
म्युजिक स्टोर नेपालको प्रस्तुति मजाको गफ खुलेर भन्नुहोस्। आज हामीले एक नायिकालाई निम्त्याएका छौँ। उहाँ म्युजिक भिडियोबाट चलचित्रसम्म पुग्नु भएको छ। आज उहाँसँग सानो कुराकानी। उहाँ हुनुहुन्छ स्मारिका खनाल। हेलो स्मारिकाजी,
नमस्ते, म स्मारिका खनाल।
तपाईँ केही समयमा म्युजिक भिडियो धेरै र चलचित्र पनि गर्नुभयो। तपाईँलाई यो लाइनमा आउँदाखेरि कुनै कठिनाइ परेन?
कठिनाइको रूपमा भन्नुपर्दा मैले धेरै सङ्घर्षहरू गरेरै आएको हो होइन। मैले धेरै नै यो लाइनमा आउँदाखेरि, यो कला क्षेत्रमा आउँदाखेरि सङ्घर्ष एकदम धेरै नै गरेको छु।
स्मारिकाजी, तपाईँको जन्मक्षेत्र मोरङ भनी सुनेको थियो। मोरङदेखि काठमाडौँसम्म आइपुग्दाखेरि यो फिल्म क्षेत्रमा तपाईँलाई कस्तो अनुभव भयो?
अब मोरङदेखि काठमाडौँको यात्रामा होइन, एकदम अब रमाइलो होइन, अब कुनै पल अब दुःखदको दिन पनि आयो।
त्यस्तो बिचमा केही कठिनाइ परेन?
कठिनाइ भन्ने कुरा त अब जे सामान्य कुराहरू त आइ नै रहन्छ, तर त्यसलाई अब कसरी आफूले होइन, आफूले कसरी अब सहज गर्दै लाने भन्ने कुरामा।
अनि तपाईँ यो म्युजिक लाइनमा फिल्म लाइनमा प्रवेश कसरी गर्नुभयो?
एउटा बच्चैबाटको इन्ट्रेस्ट रहर होइन, अनि यो अब हुन्छ नि कार्यक्रमहरूमा पनि म अब धेरै भाग लिने होइन, अनि स्कुलदेखि अब कलेजसम्मकै प्रोग्रामहरूमा मैले धेरै नै अब एउटा रहर भएको कारणले पनि अब।
तपाईँलाई यो सिने क्षेत्रमा साधारण नायिका बन्न मन लाग्छ कि सेक्सी नायिका बनेर काम गर्नु मन लाग्छ?
अब त्यो दुइटैको अब हजुरले सोध्नुभयो नि, त्यो एउटै जस्तो लाग्छ। अब सेक्सी भनेको पनि नराम्रो त होइन, सेक्सीलाई अब ब्युटिफुल पनि भनिन्छ नि त। अनि अब साधारण ब्युटिफुल दुवै अब मिसेकै हुनुपर्छ कि।
ग्ल्यामर सिन कथाले माग्यो भने तपाईँ दिन सक्नुहुन्छ?
सक्छु, तर त्यस्तो अब धेरै त्यो हुन्छ नि,
सक्छु भनेपछि त सकिहाल्यो नि। यसको मतलब स्विमिङ पुलमा केटी स्विमिङ कस्टमर छ भने केटाले चुम्बन गर्ने, केटीलाई अँगालो मारेर सिन छ भने तपाईँ त्यो सिन दिन सक्नुहुन्छ?
त्यो त्यति धेरै चाहिँ नभनौँ।
तपाईँलाई म्युजिक क्षेत्र र फिल्म क्षेत्रमा खेल्न लागि कुनै कठिनाइ परेन?
कठिनाइ पर्यो।
निर्माता निर्देशकले नायिकालाई शोषण गरेर मात्र फिल्ममा मौका दिन्छन् भन्छन्, कि यो कुरा सत्य हो कि तपाईँ पनि शोषणमा पर्नु भएको छ कि?
त्यस्तो शोषण त खासै छैन होइन। अब आफू अलिकति त्यसमा अब आफू स्ट्रङ हुन जरुरी छ। अनि त्यसपछि अब आफू कुन बाटोले चाहिँ अघि बढ्ने भन्ने कुरामा फरक पर्छ। त्यो चाहिँ
भनेको मतलब तपाईँ शोषणमा पर्नु भएको छैन।
परेको छैन म।
अनि तपाईँले अहिलेसम्म म्युजिक भिडियो फिल्महरू गरी कतिवटा के गर्नुभयो?
मैले अब मुभी पनि गरेको छु अनि म्युजिक भिडियोहरू पनि।
के तपाईँ आफूले गरेकोमा आफू सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि छु होइन। अब मेरो एउटा रहर इच्छाले नै गरेको भएकोले एकदमै।
तपाईँलाई यो कला क्षेत्रमा लाग्ने प्रेरणा, कला क्षेत्रमा लाग्ने हौसला तपाईँले कहाँबाट पाउनुभयो?
अब यो क्षेत्रमा लाग्ने हौसला चाहिँ मैले मेरो अब भयो मेरो फ्यामिलीबाट पनि मैले पाएको छु। मेरो फ्यामिलीबाट मैले फुल सपोर्ट पाएको छु होइन। अनि मेरो साथीभाइहरू हुनुभयो, अब रिलेटिभहरू हुनुभयो, सबैले मलाई सपोर्ट गर्नुभएको छ।
अनि यो कला क्षेत्रको पैसाले के घर धान्न सकिन्छ?
जस्ट अब भर्खर भर्खर अब म पनि भर्खर पाइला चाल्दैछु होइन। अनि अहिले अब घर धान्ने कुरा त नगरौँ, त्यो पनि बिस्तारै समय आएछ भने सकिएला सायद।
अब नायिका भएपछि अब बसमा जानु भएन, गाडीमा चढ्नु पऱ्यो, ट्याक्सीमा चढ्नु पऱ्यो, कि त आफ्नै स्कुटी हुनु पऱ्यो, कार हुनु पऱ्यो। एउटा चलचित्रको पैसाले नायिकालाई खर्च एक महिनासम्म पनि धान्ला जस्तो लाग्दैन, कि तपाईँलाई धान्न सक्नु भएको छ तपाईँले?
नै अब खर्चकै कुरा गर्दा हामीलाई अहिले खर्च नै इम्पोर्टेन्ट छैन होइन। आफूले कसरी आफ्नो प्रतिभा कसरी देखाएर कसरी अब उच्च ठाउँमा लगेर होइन, कसरी हाम्रो दर्शकहरूसँग माया साट्ने भन्ने कुरामा हुन्छ होइन। अनि एउटा रहर भएको कारणले पनि गर्दा अहिले त्यो खर्चकै कुरा चाहिँ त्यति।
तपाईँ कुन नायिकालाई देखेर आफू पनि नायिका बन्ने विचारमा आउनुभयो? कुन नायिकाको अभिनयले गर्दा हो कि नायिका मन परेर हो कि आफू पनि नायिका बन्ने विचार गर्नुभयो?
मलाई अब अभिनयकै रूपमा भन्नुपर्दाखेरि अब भयो पहिलाको कलाकार अब मिथिला शर्माजी होइन, उहाँको अभिनय एकदमै राम्रो छ, उहाँको भयो। अनि त्यसपछि त्यस्तै लगायत अब रेखा थापाजीहरू होइन, उहाँहरूको अभिनय हेर्दा नि एकदम राम्रो लाग्यो। तर अब म पनि अब त्यो ठाउँसम्म पुगौँ भन्ने एउटा हुन्छ नि।
अब यो पुरानो जमानाको जस्तो होइन, अहिलेको यो नयाँ जमानामा नायिका बन्नको लागि फाइट, डान्स, अभिनय सबै चाहिन्छ। यो गुण के तपाईँमा सबै छ त?
एकदमै सबै चाहिन्छ। अब एउटा फाइट, अब एउटा एक्सनको भएन भने अनि एउटा अब कसरी गर्ने भने अब त्यो एक्टिङमा अनुभव भएन भने होइन।
नायिका बन्नलाई त एक्टिङले मात्रै पुग्दैन नि त, डान्स पनि चाहियो, फाइट पनि चाहियो। के यो गुण तपाईँमा छ?
सबै त नभनौँ, त्यो पनि म सबैलाई समेट्ने चाहिँ प्रयास गर्छु।
यो त अनिवार्य चाहिन्छ नायिकामा एउटा फाइट पनि। अहिले प्रायः जस्तो नेपालमा नायिकाहरूले नै नायिका एक्सन गर्छन्।
हजुर हजुर हजुर
अहिले त नायकको कम हुन्छ, नायिकाको बढी हुन्छ र डान्स भनेपछि जुनमा पनि हुन्छ।
हजुर हजुर
तपाईँ चलचित्रमा पनि म्युजिक भिडियो पनि अभिनय गर्नुभएको छ।
हजुर
तपाईँले म्युजिक भिडियो आउनुभएको, तपाईँले पहिलोचोटि म्युजिक भिडियो कुन म्युजिक भिडियोमा गर्नुभएको थियो र गायिकाहरू पनि तपाईँलाई थाहा होला नि, गायक गायिका।
हजुर हजुर। मैले अब पहिलो म्युजिक भिडियोको रूपमा भन्दा नरेन्द्र प्यासी एकदमै अब चलेको गायक हुनुहुन्छ होइन। अब उहाँहरूको गीत भनिसकेपछि, उहाँको स्वर भनिसकेपछि मान्छे सुन्न यस्तो आतुर हुन्छ नि। अनि उहाँको गीतमा एउटा आँसुले भरियो जीवन भन्ने गानामा मैले गरेको थिएँ।
यो पहिलोचोटि अभिनय गर्दाखेरि तपाईँलाई गाह्रो भएन, कुनै कठिनाइ परेन?
गाह्रो त हुन्छ, तर गाह्रो भन्ने कुरा चाहिँ अब त्यो काममा होइन, काममा चाहिँ हल्का अब त्यो क्यामेरा फेसिङ कसरी गर्ने अलिकति हुन्छ नि, त्यो टाइपले अब अलिक कता कता नपुगे जस्तो अलिकति आफूलाई गाह्रो त हुन्छ, तर पनि मैले इम्प्रुभ चाहिँ आफूले सकेसम्म गरेर गएको छु।
हाल तपाईँले अभिनय गरेको चलचित्र सकिएको छ अरे, डबिङमा छ अरे।
हजुर।
यो चलचित्रमा तपाईँको कस्तो भूमिका छ, तपाईँले यो हामीलाई हाम्रो दर्शकलाई बताउन मिल्छ?
हाम्रो डबिङ, अब मैले गरेको चलचित्रमा डबिङै त सकेको छैन होइन। अनि यसमा अब भूमिकाको रूपमा भन्दा एउटा सेकेन्ड हिरोनी भएर जस।
हाल तपाईँ केमा बिजी हुनुहुन्छ? कुनै चलचित्र, म्युजिक भिडियो केमा बिजी हुनुहुन्छ?
हालसालै म अब अहिले बिजी भएको समयभन्दा चाहिँ म्युजिक भिडियोमा थियो। अनि त्यसपछि मेरो अहिले पढाइलाई धेरै बढी पढाइलाई फोकस भइरहेछ होइन। मेरो एक्जाम पनि आइरहेछ नजिकै, अनि त्यही एक्जामलाई अब पहिला त अब पढाइ स्टडी सक्नु पऱ्यो होइन, एक्जाम दिनु पऱ्यो, त्यही।
फुर्सदको टाइममा तपाईँ गीत सुनेर बस्नुहुन्छ कि नाचेर बस्नुहुन्छ कि पढेर बस्नुहुन्छ?
म सबै थोक गरिरहेको हुन्छु। तिनटै मेरो लागि अब उत्तिकै छ कि।
तपाईँलाई नेपाली चलचित्रमा मनपर्ने नायिका को हो?
अब नेपाली चलचित्रमा मनपर्ने नायिका भनेको अब ठ्याक्कै यही भनेर त मलाई त्यो आउँदैन होइन। अनि
यसको मतलब भन्दाखेरि रिसाउँछन् भनेर तपाईँ डराउनु पर्दैन, आफूलाई मन पऱ्यो भन्दा हुन्छ।
नै होइन, म डराएको होइन, जे होस् अब मलाई यो नेपाली सिनेमाको अब नायक नायिका भनेपछि उत्तिकै समान लाग्छ कि सबै मनपर्छ।
तपाईँले यदि किस खानु पर्यो भने नेपालको नायक कुनैलाई कुन चाहिँ नायकलाई खानुहुन्छ त?
कस्तो अप्ठ्यारो क्वेसन।
यो सजिलो क्वेसन हो नि।
किसै खानुपर्दा नै छैन त्यस्तो, मैले अहिले किस खाने जस्तो नै
भनेपछि तपाईँको मतलब नेपालमा त्यस्तो हिरो जन्मेको छैन।
नै छैन। त्यस अब जन्मिन्छन् होला।
यसको मतलब तपाईँले आफ्नो हिरो आफै नै रोजिसक्नु भएको छ।
अब अहिले यही रोज्ने उमेरै हो भन्ने त छैन होइन। म अहिले पहिला आफू केही गरेर केही बनेर अनि त्यसपछि
फेरि स्मारिकाजी, यो चलचित्र लाइनमा फेरि बोयफ्रेन्ड भएको आइमाईलाई अथवा हिरोइनलाई माथि आउन धेरै गाह्रो हुन्छ भन्छ नि, के यो सत्य हो?
त्यो त त्यो अब सत्य भन्दा नि अब त्यस्तो हुँदैन, अब आफ्नो
होइन, पहिला पनि सुन्न आएको छ, अब कुनै नायिकाहरू चलचित्रमा काम गर्दाखेरि उसको बोयफ्रेन्डले फोन गर्ने, लिन जाने, यताउति गर्ने भएर चलचित्रलाई असर परेको छ अरे। तपाईँ पनि कतै त्यस्तै परेर माथि जाने गाह्रो होला हुन्छ कि भन्ने सोचाइ हो।
होइन, प्रायःहरूको त्यस्तो हुन्छ होला होइन। त्यो अब आफ्नो ठाउँ अनुसार हुन्छ। अब रोकथाम गर्न सक्नेले गर्छन् पनि, तर मेरो चाहिँ त्यस्तो छैन।
नेपाली फिल्म जगतलाई भन्नु केही छ तपाईँको? तपाईँको गुनासो केही छ?
के हो फिल्म
फिल्म जगतलाई, फिल्म संसारलाई गुनासो
गुनासो, मेरो गुनासो भनेको अब त्यस्तो खासै त केही छैन, त्यही पनि अब नेपाली फिल्म भनिसकेपछि होइन, एउटा इज्जत साथ होइन, इज्जत साथ इज्जत दिएर अगाडि बढाउँ। अनि राम्रो राम्रो चलचित्र, अब राम्रो पटकथा, यो पटकथाहरू होइन, यो यसलाई समाजलाई पस्ने हुन्छ नि, सामाजिक खालको।
भनेपछि बेडसिन नराखौँ। अब कथामै बेडसिन छ भने त बुढाबुढीको कसरी नराख्ने त?
होइन होइन, बेडसी नै नराख्ने भने होइन, त्यो अब कथाले मागे अनुसार हुन्छ, तर धेरै ओभरभन्दा ओभर पनि धेरै नगरौँ भन्ने कुरा।
यसको मतलब कथाले बेडसिन माग्यो भने तपाईँ दिन सक्नुहुन्छ।
अब केही मात्रामा भनौँ,
अब जस्तो कथामा बुढाबुढी छ, बुढाबुढीसँगै सुत्न पर्ने छ भनेदेखि त्यो कथाले माग्यो भने तपाईँ दिन सक्नुहुन्छ।
त्यो त अब सिम्पल जस अब कथा नै कथाले मागे अनुसार त्यो अब एकछिनको त हो होइन।
बेडसिन पनि कसरी सिम्पल हुन्छ त?
अब एकछिनको सिन मात्र हो भन्नुपर्छ त्यो। जस दिन सकिन्छ तर त्योभन्दा ओभरभन्दा ओभर चाहिँ दिन सकिँदैन।
तपाईँलाई त कहिलेकाहीँ यस्तो पनि लाग्दो होला कि म नेपालको टप हुँ, मलाई दुनियाँले चिनोस्, संसारले चिनोस् भनेर तपाईँको मनमा कुरा खेल्दो पनि होला कि?
ठिक हो। नै मलाई टपै भनेर होइन, जस यो इन्डस्ट्रीमा चाहिँ मलाई अब एउटा होइन इन्डस्ट्रीलाई चाहिँ आफू रहन्जेल मलाई माया गरेर बस्न मन लाग्छ, त्यति हो।
स्मारिकाजी, अहिलेसम्म त हामी मजाको गफमा थियौँ।
हजुर।
अब हामी तपाईँलाई 5वटा प्रश्न गर्छौँ, खुलेर भन्नुहोस्।
ओके ओके, म रेडी छु।
तपाईँ रेडी हुनुहुन्छ? नम्बर 1, तपाईँ कुवारी हुनुहुन्छ कि हुनुहुन्न?
म कुवारी नै छु नि होइन, हजुरहरूले नि अब यहीँ प्रश्न देखिराख्नु भएको छ।
हामीलाई कसरी थाहा हुन्छ तपाईँ कुवारी छ भनेर, प्रश्न देखेको छ भनेर?
त्यस्तो कुवारी नै हो।
तपाईँले अहिलेसम्म कसैसँग चुम्बन गर्नु भएको छ कि छैन?
नै छैन, मैले चुम्बन गर्ने भनेको मेरो फ्यामिली होइन, भाइ बहिनी लगायत त्यति मात्र हो। मैले अरूसँग त्यस्तो
तपाईँलाई कसैले प्रेमको प्रस्ताव राखेको छ कि छैन?
प्रेम प्रस्ताव नराख्ने त कुरा हुँदैन, जस अब त्यही हो, राख्छन्, धेरै राखेको छ।
यो केटालाई भेटेपछि यो केटासँग म बिहे गरौँ, यो केटासँग जीवन बिताउँ भनेर जस्तो मनमा कुरा खेलेको छ कि छैन?
नै त्यो त अहिले छैन, त्यो छैन। बिस्तारै अब हेरौँ, अब अघि बढ्दै जाउँ, त्यसपछि अनि समयअनुसार हुन्छ होइन सबै कुरा।
तपाईँहरू लेडिज लेडिज हुँदाखेरि, केटी केटी हुँदाखेरि कहिलेकाहीँ यस्तो सेक्सको कुरा गर्नुहुन्छ कि हुँदैन तपाईँहरू?
हजुर।
तर केटीहरूमा त अनिवार्य निक्लिन्छ, फलानु केटा यस्तो, फलानु केटासँग यस्तो गर्नु पायो भने यस्तो सेक्सको कुरा निक्लिन्छ निक्लिँदैन?
त्यो अब चाहे केटा होस् या केटी होइन, केटा केटा भयो भने नि त्यो सञ्जालमा त्यो भइ नै हाल्छ, कुरा त हुन्छ। अब कुरा हुँदैमा त्यो कामै हुन्छ भन्ने त हुँदैन नि त।
तपाईँलाई यसको मतलब सेक्समा इन्ट्रेस्ट छैन?
छैन मलाई त्यस्तो।
यो त भगवान्को पालादेखिको हो।
त्यो भगवान्कै पारादेखि भए पनि अब त्यो समय आउँछ, समयअनुसार अब आफ्नो जस समय नै आउँछ भन्ने छ।
धन्यवाद छ स्मारिकाजी तपाईँलाई, तपाईँ हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनुभयो, यसको लागि धन्यवाद छ तपाईँलाई।
हस्, thank you, thank you so much.
दर्शकहरूलाई तपाईँले केही भन्नु छ कि?
दर्शकहरूलाई अब मैले भन्नै पर्ने कुराहरू भन्दाखेरि अब मैले गर्न खोजेको प्रयासलाई होइन हजुरहरूले मन पराइदिनुहोस्, मलाई सपोर्ट गर्दै लानुहोस्, त्यही हो। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ म्युजिक स्टोर नेपालको प्रस्तुति मजाको गफ खुलेर भन्नुहोस्। प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।
म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
मजाको गफ खुलेर भन्नुस्।